ठ्याक्कै येशू ख्रीष्टलाई पनि आठौँ दिनमा चाहिँ मन्दिरमा समर्पण गर्न जानुभएको थियो। र यसरी नै हामी आज एउटा के अरे सुरुको प्रार्थना गरेर अनि हामी एउटा कोरस गाएर त्यसपछि हामी आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र मैले यो बच्चासँग सम्बन्धित गीत चाहिँ मैले ल्याएको छैन, तर परमेश्वरसँग सम्बन्धित गीत चाहिँ ल्याएर आएको छु। त्यो चाहिँ हामी ईश्वरको राज पहिले खोजी गरौँ, सबैलाई आउने 28 नम्बरको कोरस गाएर हामी सुरु गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी पहिला प्रार्थना गरौँ है त। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सुन्दर दिनको लागि तपाईँलाई धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, र तपाईँ परमेश्वरले सबै कुराहरू दिनुहुन्छ। र परमेश्वर, तपाईँले हामीलाई जीवन दिनुभएको छ, जीवनको साथसाथै परिवार दिनुभएको छ, परिवारको साथसाथै छोराछोरीहरू दिनुभएको छ। र आज विशेष गरी जेम्स र जस्मिन र उहाँहरूको परिवारमा यो बालकलाई तपाईँले दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। र आज यसको खुसियालीमा हामी सबैजना आफन्तजनहरू, परिवारहरू, मण्डलीको परिवारहरू, नातेदारहरू, हामी सबैजना यहाँ भेला भएका छौँ खुसी मनाउनको लागि र साथसाथै तपाईँलाई धन्यवाद दिनको लागि। र आजको कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँमा समर्पण गर्दै अगुवाई माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
एउटा कोरस हो, 28 नम्बरको। ईश्वरको
राज पहिले खोजी गर, उहाँको धार्मिकता, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, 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 हालेलुया,
हामीले परमेश्वरको राज्य खोजी गरिसकेका छौँ। साथसाथै परमेश्वरलाई अब हामी एउटा कोरस गाएर फेरि धन्यवाद चाहिँ दिनुपर्छ, होइन? किनभने हामीलाई यो उपहार दिनुभएको छ। कतिजना मान्छेले डाक्टर कहाँ धाउने, कहाँ धाउने, धामी झाँक्री कहाँ धाउने, अब विभिन्न पैसाहरू लाखौँ खर्च गरेर पनि छोराछोरी हुँदैन। तर यहाँ परिवारलाई परमेश्वरले यो छोरा दिनुभएको छ। यसको लागि हामी परमेश्वरलाई धन्यवाद नदिन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी गीतबाटै परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी 24 नम्बरको कोरस गाएर धन्यवाद दिनेछौँ। धन्यवाद
येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
हालेलुया, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि।
जय जयकार।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। यो कोरसबाट साँच्चीकै हामी परमेश्वरलाई धन्यवाद चढाउन सकेका छौँ र पक्कै पनि परमेश्वर धन्यवादी हुनुभएको छ र उहाँको नाउँलाई धन्य हुनुभएको होस्। हुन्छ, समय पनि धेरै गइसकेको कारणले गर्दाखेरि म एकदम सर्टकटमा जानेछु। र यो हामीले यो कार्यक्रम किन राखेका छौँ भन्ने कुरा बाइबलमा आधारित छ। बाइबलको केही खण्डहरू हामी हेर्नेछौँ। म त्यो व्याख्या गर्दिनँ, किनभने त्यो व्याख्या गर्न थाल्यो भने अर्को 1 घन्टा लाग्छ। त्यस कारणले गर्दाखेरि म पढ्छु मात्रै। पहिलो शमूएल 1को 27देखि 28मा यसरी लेखेको छ। यहाँनिर शीर्षकमा चाहिँ 21देखि हेर्ने हो भने त्यहाँनिर शमूएलको समर्पण भनेर शीर्षकमा राखिएको छ र तर म यहाँ 27 र 28 मात्रै पढिदिन्छु। यहाँ यसरी लेखेको छ, यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभुकहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। आमेन। साँच्चीकै शमूएल जन्मनुभन्दा अगाडि उसको आमाले चाहिँ धेरै प्रार्थना गरेका थिए, होइन? यसको अलिकति पृष्ठभूमि बताउनु पर्दाखेरि शमूएलको आमा, शमूएलको बाउको चाहिँ अर्को शमूएलको ठुलो आमा पनि थियो। अनि उसको चाहिँ त्यहाँनिर चाहिँ के अरे, ऊ पनि के भन्छ, ए, बहिनी है, सानो कुन चाहिँ, एनिवे, त्यस खाँचो कान्छी है। शमूएलको चाहिँ के अरे कान्छी आमा थियो। कान्छी आमाको चाहिँ बच्चा भइसकेको थियो। अनि शमूएलको बुढीको चाहिँ के अरे शमूएलको आमाको चाहिँ बच्चा भएको थिएन। अनि शमूएलले चाहिँ के गर्यो, के अरे शमूएलको आमाले चाहिँ प्रार्थना गरे। धेरै प्रार्थना गरिसकेपछि पाएको थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले पनि दिनुभयो, म परमेश्वरलाई नै समर्पण गर्दछु भनेर पुरै परमेश्वरको हातमा सुम्पिदिनु भयो। पछि त्यही छोरा के भयो? सबैभन्दा ठुलो अगमवक्ता, सबैभन्दा ठुलो अगमवक्ताको रूपमा गनिएको हामी पाउँछौँ, शमूएल अगमवक्ता है। अनि त्यसरी सुरुदेखि नै परमेश्वरको हातमा सुम्पिनु भएको छ। र यसरी नै हामीले लुका 2को 22मा पनि हामी हेर्न सक्छौँ। र अर्को एकजनाले, तपाईँहरूसँग बाइबल छ भने हितोपदेश 22को 6।